हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार यहाँहरू सम्पूर्णलाई आजको यो नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। अब हजुरहरू सामु म यो समयमा आफ्नो प्रयोगशालाको अभ्यास सकेर सधैँ आइरहेको छु र यहाँहरू जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, हेर्न पाउनु भएको चाहिँ छ र त्यसबाट आफूलाई थोरै भए पनि केही आफ्नो चाहिँ जीवनलाई, आफ्नो चाहिँ शरीरलाई, आफ्नो मनलाई, आफ्नो भावनालाई थोरै भए पनि अलिकति सकारात्मक बनाउनको निम्ति केही योगदान पुगेको छ भन्ने मैले विश्वास लिएको चाहिँ छु। अब यहाँहरूमा के कस्तो प्रभाव परेको चाहिँ छ है। र मैले अब खास गरिकन फाटोफुट्टो भिडियोहरू त अगाडि पनि राख्ने गरेको थिएँ, तर पनि यो 82 सालको प्रारम्भसँगै चाहिँ मैले हाम्रो जीवन विज्ञानमा विभिन्न विधिहरूमा प्रयोग हुने जनावरका आसनहरूलाई एक एकवटा गरेर दिनै पछि मैले भिडियो राखिदिएको चाहिँ छु है, राखेको चाहिँ छु। त्यो अभ्यास गरेको म आफैले अभ्यास गरेर हजुरहरूलाई पनि केही त्यो जानकारी होस् भनेर मैले त्यो राखिदिएको चाहिँ छु। त्यसपछि बसेर गर्ने केही चाहिँ सरल आसनहरू र उभिएर गर्ने केही एक दुईवटा आसनहरू चाहिँ हामीले पनि अब अभ्यास गरिसकेका छौँ। र त्यसपछि हामीले अरू साधनासँग सम्बन्धित भएर अरू केही भिडियो पनि आएको चाहिँ छ। र यो पछि लगातार घुँडाको व्यायाम हामी गर्दैछौँ। सुरु दिन हामीले घुँडाको चाहिँ सूक्ष्म व्यायाम गऱ्यौँ। हाम्रो चाहिँ घुँडा दुखेर चाहिँ साह्रै नै असह्य भएको चाहिँ छ भनेदेखि त्यसलाई चाहिँ अब कसरी स्याहार गर्न सकिन्छ, सूक्ष्म तरिकाले आफैले पनि त्यसलाई चाहिँ केयर गर्न सकिन्छ भनेर मैले बसी बसी गर्ने केही थोरै आसनभन्दा पनि केही यसो आफ्नो चाहिँ आफैले चाहिँ त्यहाँको घुँडाको वरिपरिको तन्तुहरूलाई, मसलहरूलाई, नसाहरूलाई अलिकति सक्रिय बनाउने, त्यसलाई चाहिँ मालिस गर्ने, त्यसो गरेर चाहिँ गर्दा गर्दै चाहिँ त्यहाँनिर चाहिँ आफूलाई चाहिँ आराम भएको महसुस हुन्छ भन्ने मैले हेतुले त्यो राखिदिएको चाहिँ थिएँ। यहाँहरूले के कस्तो अनुभूति गर्नुभयो, के कति उपयोगी भयो भएन थाहा छैन। त्योभन्दा पछि हिजो चाहिँ मैले अब खास गरिकन घोडाकै लागि भनेर हाम्रो जीवन विज्ञानमा कुनै त्यस्तो छुट्टै विधि नभए पनि हामीले विभिन्न विधिहरूमा बसेर प्रयोग गर्ने ती आसनहरूलाई मैले चाहिँ हिजो अभ्यास गरेको चाहिँ थिएँ होइन। त्यसमा कस्तो रह्यो अब अनुभव। म आज फेरि पनि घुँडाकै व्यायाम गर्न लागिरहेको छु, तर चाहिँ आज उठेर हामी हाम्रो चाहिँ जीवन विज्ञानको विभिन्न विधिहरूमा हामी उठेर पनि हाम्रो चाहिँ यो घुँडालाई हामी चाहिँ सक्रिय बनाइरहेको हुन्छौँ। यद्यपि जो मित्रहरू हाम्रो प्रयोगशालामा आउनुहुन्छ, जुममा या भौतिक प्रयोगशालामा आउनुहुन्छ, यहाँहरूको लागि मैले कुनै चाहिँ छुट्टै त्यो भनिरहनु परेन। तर जो आउनु पाउनु भएको चाहिँ छैन, हाम्रो प्रयोगशालाहरूमा चाहिँ जोडिन पाउनु भएको चाहिँ छैन, तर यस्तो पनि रहेछ भन्ने मैले एउटा चाहिँ जानकारी दिनको निम्ति है, यहाँहरूले आफूलाई चाहिँ सकेसम्म समय मिलाएर यो जुममा आउनुहोला, नसके सके अझ भौतिकमै जानुहोला। अनि यदि त्यो पनि हुनु भएन भने कम्तीमा मेरो भिडियो जसले हेर्दै हुन्छ उहाँले यसरी पनि चाहिँ यो घोडाको केयर हुने रहेछ भन्ने हिसाबले यहाँहरूले यसलाई लिइदिनु होला भन्ने मैले आशा गरेको छु है। र त्यसमा खास गरेर जस्तो अब घरमा बस्न नपाउनु हुने, घरमा बसेर पनि समय दिन नसक्ने, अथवा घरमा बसेर पनि बसी बसी गर्न चाहिँ अलिकति मन नलाग्ने साथीहरू, अलि यो चाहिँ युवा चाहिँ साथीहरू अथवा अलिकति शारीरिक रूपमा तन्दुरुस्तै भएको मित्रहरूले पनि घोडालाई चाहिँ अहिलेदेखि नै ख्याल गरियो भनेदेखि पछिको लागि चाहिँ त्यो घोडाको चाहिँ समस्या टर्न सक्छ है। मैले त्यही हेतुले राख्न खोजिरहेको छु। अब सबभन्दा पहिला आज चाहिँ हामी उठेर गर्छौँ है, उठेर केही केही विधिहरू गर्छौँ र पहिला उठेर हाम्रो चाहिँ शरीरलाई अलिकति चलाउँछौँ। उठेरै पहिला हाम्रो चाहिँ शरीरलाई थोरै चलाउँ। यो शरीरलाई चलाउनको निम्ति म पहिलाबाट एउटा यो शक्ति सञ्चालन गर्ने हाम्रो चाहिँ जीवन विज्ञानको एउटा ऊ छ, सङ्गीत छ, 5 मिनटको सङ्गीत छ है। त्यसमा हामी पहिला शक्ति सञ्चालन गर्छौँ ल। त्यो 10 स्टेपको चाहिँ छ, म यहाँ हेर्दैछु ल, सङ्गीत हेरौँ कहाँनिर छ त्यो, यहाँ आएन है। अब यो शक्ति सञ्चालन हुन्छ है। त्यसपछि अनि हामी चाहिँ त्यो पछि अनि थोरै बेर गरेर अनि हामी आज घोडाको हाम्रो चाहिँ जीवन विज्ञानमा भएको विभिन्न विधिहरूमा हामीले प्रयोग गरेको त्यो अभ्यास गर्नेछौँ थोरै। अनि त्यसपछि सदा चाहिँ सुनि जानेछौँ होला है त। अब सुरु गरेँ मैले है। र जसले हेर्दै हुनुहुन्छ, अब पहिला हामी गोडा चाल्छौँ कि, पहिला बिस्तारै बिस्तारै गोडा चाल्छौँ यसरी है, गोडा चाल्छौँ मस्तसँग। अब त्यसपछि हामी के गर्छौँ, केही बेर यो सङ्गीत बज्दाखेरि अनि यसरी यसरी घुँडा हात जिउ एकदम हलुङ्गो बनाएर मुख बन्द गर्छौँ है। हेर्नु यहाँ घोडा चल्छ है, घोडाको लागि पनि यो एकदमै राम्रो हुन्छ। यो घोडा मात्रै होइन, विभिन्न अङ्गहरूलाई चाहिँ यसले गर्छ। शरीरको सबै अङ्गहरू हामी चलाउँछौँ। अब यो कुर्कुच्चाले यो हिपलाई हिर्काउँछ, हेर्नु यो सङ्गीत बज्छ, जिउ एकदम हलुङ्गो बनाउने। 5 मिनटमा पुरा पुरा हाम्रो चाहिँ सबै शरीरको अङ्गहरू एकदम सक्रिय हुन्छ क्या। आधी घन्टा मर्निङ वाक दिँदा प्राप्त भएको त्यो शक्ति आउँछ। अब हेर्नु है, हामी यो शरीरलाई यसरी पछाडि पार्छौँ अनि यो हात गोडा अगाडि फाल्छौँ, पछाडि ढल्किने, हात गोडा सकेसम्म फाल्छौँ, छोडिदिउँ। अब अगाडि झुक्ने, अघि पछाडि झुक्ने होइन, अगाडि झुक्ने, एकै ठाउँबाट गोडा पछाडि फाल्ने, कुदे जस्तो पुरा फाल्ने है, कुद्दैछ कुद्दैछ एकै ठाउँमा। अब यसो गर्ने, लामो लामो फड्का है पुरा छोडिदिनु। अब कम्मरमा हात, अब दुवै गोडा पालै पालो दाहिने फाल्ने, पुरै फाल्ने। अब फुल पिठी, ल हात एकतिर कम्मर अर्कोतिर है, कम्मर मर्काउने। अब ताली पड्काउने मस्तसँग, आँखा बन्द, मुख बन्द, नाकबाट पुरै श्वास फेर्ने, लामो लामो श्वास फेर्ने, पुरा माथि ताली। 1 2 3 2 1 2 विश्राम विश्राम विश्राम, स्थिर। आँखा बन्द गर्ने, आँखा बन्द। अब आफ्नो तल पाउदेखि शिरसम्म याद गर्ने, पुरै हाम्रो चाहिँ शरीरभित्र ऊर्जा एकदम चाहिँ सक्रिय भइसक्यो नि त। अङ्ग अङ्गमा चाहिँ त्यो ऊर्जा चाहिँ पुरै फैलिरहेको चाहिँ चलिरहेको छ। त्यसमध्ये हातमा याद गर्नु त, त्यो ताली पड्काउँदाखेरि झन्झनाट, त्यो त्यहाँको चाहिँ झनन्न भएको त्यसको त्यो सबै त्यसको चाहिँ त्यहाँको नसाहरू चाहिँ मस्तिष्कसम्म विभिन्न मुटु फोक्सो लगायत मृगौला कलेजा सबैमा चाहिँ जोडिएको त्यो त्यसको पोइन्ट नसाहरू चाहिँ एकदम चाहिँ सक्रिय भएर पुरा हामी एकदमै शक्तिशाली भयो। हामी चाहिँ शक्ति सञ्चालन भनेर हामी जीवन विज्ञानको कुनै पनि विधि गर्नुभन्दा पहिले हामी आफ्नो चाहिँ शरीरलाई यसरी तताउँछौँ, शरीरलाई पहिला तयार गर्छौँ। यसले पुरै हाम्रो चाहिँ शरीरको सबै अङ्गहरूलाई अब हामी मर्काउन, चलाउन, होइन, खुम्च्याउन, तन्काउन अब हामीलाई त्यो स्वाभाविक हुन्छ। नत्र भने शरीर नचलाइकन नतताइकन एक्कासी चाहिँ अब हामीले व्यायाम गऱ्यौँ, कुनै अब अभ्यास गऱ्यौँ भने त्यसको चाहिँ प्रतिकूल प्रभाव पर्छ। त्यसो हुँदा अब हामी हाम्रो चाहिँ शरीरलाई एकदमै चलाउन सक्ने भयो। याद गर्नु त, पुरै हेर्नु त, मुटुको धड्कनको याद गर्ने, पुरै फोक्सोको चाल याद गर्ने, लगातार हेर्नु त ढक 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 गरेको छ नि त। पुरै हाम्रो चाहिँ शरीर पुरै सक्रिय हुँदाखेरि हेर्नु त मनमा खेल्ने कुरा खेल्ने पनि फुर्सद भएन रहेछ नि त। मनलाई समेत पनि नियन्त्रण गर्यो हेर्नु, 5 मिनटकै सकिन्छ। आहा, यदि मैले अघि नै भने, यदि हजुरहरू प्रयोगशालामा जाउनु भ्याउनु भएको छ भने छैन, हामीसँग जोडिनु भ्याउनु भ्याएको छैन भने कम्तीमा 5 मिनटमा है यसरी यही सङ्गीत यही बजाउनु पर्छ भन्ने छैन, तर सम्झी सम्झी तल गोडादेखि अब चाहिँ पुरै यो 10वटा स्टेप याद गर्नु होला है। जस्तो 10वटा स्टेपमा हामीले के के गऱ्यौँ, पहिला यसरी कुदे जस्तो गऱ्यौँ, त्यसपछि दोस्रोमा हामीले यो घोडा र यसरी हत्केलालाई पालो पालो एकछिन जोड्यौँ है। अनि त्यसपछि के गऱ्यौँ, तेस्रोमा यो कुर्कुच्चाले हामीले यसरी हिपलाई यसरी हिर्कायौँ, यसो गर्दाखेरि त घोडाको पनि त्यसरी व्यायाम भएको भएन। अनि त्यसपछि हामीले के गर्यौँ, पुरै शरीरलाई चाहिँ यतापट्टि चाहिँ फर्काएर अनि हात र गोडा अगाडि फाल्यौँ है त्यसले। अनि त्यसपछि फेरि त्यसलाई सन्तुलन गर्न अगाडि झुकेर फेरि अब हामीले गोडा फाल्दै चाहिँ हामी कुद्यौँ एकछिन हो। त्यसपछि यस्तो गरेर एकदम लामो लामो फड्का गरेर पुरैसँग यो पुरै यो हिपको भागलाई पनि हामीले एकदम चलायौँ, याद गर्नु है। अनि त्यसपछि कम्मरमा हात राखेर हामी के गर्यौँ, दुईतिर यसरी गोडा फाल्यौँ है। यो गर्न सकिन्छ, कुनै यही सङ्गीत यही हुनुपर्छ भन्ने चाहिँ छैन, यसरी हो त। त्यसपछि हामीले फुल पिटी पुरा शक्ति लगाएर पिटी खेल्यौँ हो। अनि त्यसपछि के गर्यौँ, हामीले कम्मर मर्कायौँ पुरा। यसो गर्दाखेरि हेर्नु त, त्यसपछि ताली पड्काएपछि त अनि हाम्रो चाहिँ शरीरको कोष कोषमा हामीले चाहिँ शक्तिलाई चाहिँ पुरै सञ्चार गर्न सक्यौँ। यही हो यसको विधि है, यो गर्नु होला। यसले चाहिँ पुरै तपाईँहरूलाई चाहिँ आधी घन्टा चाहिँ मर्निङ वाक गरेर आएको भन्दा बढ्ता चाहिँ शक्ति हजुरलाई दिन्छ। त्योभन्दा बढ्ता अझ मर्निङ वाक गर्दाखेरि अनेक खालको चाहिँ नकारात्मक कुराहरू सुनिन्छ, देखिन्छ। त्योभन्दा आफूले मस्तसँग गऱ्यो भने अब कुनै नकारात्मक कुराहरू केही देखिँदैन, आनन्द चाहिँ यसले हामीलाई फैलाउँछ र एकदम पुरै एकछिन पनि आफूलाई चाहिँ स्थिर शान्त बनाउनको निम्ति यो अभ्यासले हामीलाई मद्दत गर्छ है त। अब यो पछि हामी गर्दैछौँ आज उठी उठी घोडाको हामी व्यायाम गर्दैछौँ। म एउटा अलिकति मिठो सङ्गीत लगाउँछु ल, सङ्गीतमय बनाएरै गरौँ न है, सधैँ त्यही गर्न गरिएको छ। ल है त, यो सुन्दै सुन्दै यो गीत पुरानो गीत। अब सबभन्दा पहिले हामी यसरी छौँ है त, स्थिर बने एकदम आफ्नो मूर्तिवत बनाउने हो त। सिधा यो गोडा यो उभिँदाखेरि जहिले पनि हामीले के गर्ने, एकदम यो दुईटै गोडालाई शरीरको बराबरी भार पर्ने गरेर उभिनुपर्छ, टेक्नुपर्छ। अनि यो गोडा टेक्दा यस्तो यस्तो नहोस्, यो सिधा बुढी औँठा चाहिँ सिधा यसरी गर्दाखेरि यो घोडालाई असर पर्दैन, नत्र भने यस्तो गऱ्यो यसो गऱ्यो भने अब यहीँ असन्तुलन हुन्छ र घोडालाई असर पर्छ है। एउटा कुरा याद गर्नु होला। त्यसपछि अब हामी उभिएर है सजिलो है घोडाको लागि अलिकति असर गर्नलाई हामी यसो सधैँ अगाडि दिन्छ नि, अलिकति पछाडि यसरी यसो गर्दाखेरि यो घोडाको अलिकति यो सन्तुलन मिल्छ। यसरी पछाडि हुने ल, यसरी एक दुई मिनट यसरी हुने। यसो गर्दाखेरि हाम्रो शरीरको यो सन्तुलन मिल्छ है। एउटा त त्यो भयो। त्यसपछि टक्क उभियौँ। अब यहाँ हात यहाँ राखौँ त। अब यहाँ हात राखेर यो घोडालाई हामी यसरी यसो गर्छौँ, घोडा खुम्चिँदाखेरि श्वास फाल्छौँ, यसो गर्दाखेरि हामी श्वास लिन्छौँ होइन है। अब साह्रै घोडा दुखेको छ भने तपाईँहरू चाहिँ यो नगर्नु होला, अलि भार पर्ला होइन, तैपनि सकिन्छ भने सकिन्जेल गर्नु होला। ए श्वास छोड्ने, श्वास लिने, 2 3 4 5 6 7 8 9 10। 10 पटक गऱ्यो। अब हजुर आफ्नो समय सुविधा अनुसार 15-20 पटक पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि पुरै यसको निम्ति यो घोडाको यहाँको यो नसाहरू चाहिँ यो हेमस्ट्रिङ यो यहाँको ठुलो नसासम्म पनि तनाव हुन्छ। अब अलिकति के गरौँ, यसरी थोरै घोडा फटाउँ, थोरै यसरी यो कुम बराबर है, कुम बराबर तल टेकौँ, मजाले टेकौँ ल, सिधा टेक्ने। अनि अब के गर्ने, अब हामी कुर्सीमा बस्ने। कसरी, यसरी यसरी बस्न सकिन्छ हेर्नु त। अब यसो गर्दाखेरि त यो घोडालाई असर पऱ्यो। अब हातलाई यसो गर्ने, यो पछि भने यसरी यसरी। अब अनि यो अब दाहिने बायाँ श्वास छोड्दै श्वास लिँदै सिधा, श्वास छोड्दै श्वास छोड्दै, त्यसपछि सिधा श्वास छोड्दै, त्यसपछि सिधा, यस सिधा श्वास लिने है, यता श्वास छोड्ने। यो कस्तो भयो हेर्नु त, याद गर्नु त यहाँ बिस्तारै फेरि थकाइ मारौँ ल। यो कि लगातार पनि गर्न सकिन्छ, यदि आफ्नो चाहिँ शरीरले चाहिँ क्षमताले ध्यान भने थकाइ मारेर पनि गर्न सकिन्छ। अब फेरि त्यसरी नै गरेर बसौँ, फेरि कुर्सीमै बसौँ। अब अहिले चाहिँ के गरौँ, हात लगाएर लाने। अब श्वास छोड्दै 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 यता दाहिनेतिर अब श्वास लिँदै लिँदै अगाडि, श्वास छोड्दै छोड्दै देब्रेतिर, अनि श्वास लिँदै लिँदै अगाडि, श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै अगाडि, श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै लिँदै अगाडि। लु हेर्नु त कतिको थाम्न सक्ने, सकिन सकेन। बिस्तारै याद गर्ने र आफूले आफ्नै शरीरको क्षमताको अतिक्रमण नगर्ने, जति सकिन्छ त्यति गर्ने। अब घुँडा फटाएकै छ होइन, अब घुँडा हात लाने, अब यसलाई घुमाउनु यसरी, पहिला बाहिर 1 2 3 4 5 6 7 8 9 10। अब बाहिर 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु हो। अब यो पछि फेरि अब अघि हामीले हात भने अब यसरी नाडी समातेर पनि अलिकति यसलाई अझ गर्न सकिन्छ ल। त्यसरी कुर्सीमा बस्नु, फेरि सरक्क बस्ने, सरक्क कुर्सीमा बस्ने, अनि अब 1 2 श्वास छोड्दै ल याद गर्नु कस्तो भयो हो है, यो याद गर्ने। अब हामी 5 मिनटको नमस्कार प्राणायाम गर्छौँ। नमस्कार प्राणायाम गर्दाखेरि हामी घुँडालाई यसरी यसो गर्दाखेरि यहाँ पनि घुँडाकै काम भइरहेको हुन्छ। म सङ्गीत लगाउँछु है। 5 मिनटको नमस्कार प्राणायाम गरेर त्यसपछि हामी ध्यानमा जानेछौँ है। ल एकछिन, ए यसरी ठिक्क उभिने होइन, अनि यसरी तल घुँडा हेर्ने, आँखा बन्द, मेरुदण्ड सिधा।
शान्त राख्ने, शान्त राख्ने। याद गर्नु ल, यदि हजुरहरू यो गर्दै हुनुहुन्छ भने गरिसकेपछि झट्टै नचल्ने, याद गर्ने। पुरै यो 5 मिनटको सूर्य नमस्कार प्राणायामले हाम्रो पुरै मनलाई यति सफा बनाइदियो, यति सफा बनाइदियो। याद गर्नु त मनमा कुनै कुनै कुराहरू खेलेको छ, त्यहाँमा कुनै सकारात्मक कुनै नकारात्मक केही छैन, मन खाली खाली हुन्छ, कति आनन्द आउँछ। अब यो खाली मनमा केही पनि नराम्रो कुराहरू नपसोस् है। र त्यसको निम्ति आफूले एकदम आफूलाई के हुन्छ, के देख्दा हेर्दाखेरि आनन्द लाग्छ त्यसैलाई हेर्ने। पहाड कुनै हेर्दा हुन्छ कि अथवा बगिरहेको नदीलाई हेर्दा हुन्छ कि अथवा चाहिँ हिमाललाई हेर्दा हुन्छ कि, त्यही सम्झिने अगाडि र टक्क त्यही सम्झेर टक्क अब 15 मिनट नचलिकन आफूलाई मूर्तिवत बनाएर पुरै मूर्ति जस्तो बनाएर टक्क हामी उभिरहन्छौँ। उभिनुलाई त मैले अघि नै भने कि यो अब हाम्रो दुइटै घुँडा यो कुम बराबर भागमा अनि त्यसपछि शरीरको वजन पुरै दुइटै घुँडालाई बराबर परोस् भन्ने कुरामा याद गर्ने है। यसको निम्ति अब हामी सङ्गीत नसुनिकन त्यत्तिकै पनि हामी मौनमा जान सक्छौँ। त्यो अत्यन्तै सजिलो हुन्छ, अत्यन्तै प्रभावकारी हुन्छ। जब हामी मौनमा बस्छौँ तब हाम्रो आफ्नै शरीरभित्रको विभिन्न चाहिँ ध्वनिहरू, विभिन्न सङ्गीतहरू जुन चाहिँ प्राकृतिक रूपमा बजिरहेको छ होइन, त्यो युनिभर्सल चाहिँ त्यो चाहिँ साउन्डहरू आफै चाहिँ सुन्न सकिन्छ। तर पनि अहिले हामी नयाँ भएको हुँदाखेरि अब अहिले म थोरै हजुरहरूलाई पनि मनपर्ने कुनै चाहिँ मिठो चाहिँ सङ्गीत लगाउँछु ल, धुन लगाउँछु। अनि त्यसपछि त्यही बेसमा अनि आज उभिएरै ध्यान गर्छु म चाहिँ। अब हजुरहरूको आफ्नो चाहिँ सुविधा अनुसार कसरी गर्नुहुन्छ गर्नु होला, गर्नुहुन्छ भने नत्र भने हेर्नु होला है त। एकचोटि म अब यहाँ पुरै के छ यहाँ सङ्गीत कस्तो छ म भेट्छु, ध्यानको चाहिँ सङ्गीत कस्तो भेट्छ है, कस्तो भेट्छु म। अच्छा, त्यसपछिलाई यो होला, यही सङ्गीत सुन्छ ल, कस्तो छ सङ्गीत ल।
हरिओम। आज अलिकति नयाँ अभ्यास गरिएको चाहिँ छ। हजुरहरूलाई मन पर्यो भने यस्तै यस्तै नयाँ नयाँ केही अभ्यासहरू फेरि पनि म गर्न प्रोत्साहित हुनेछु। यहाँहरूले यसलाई लाइक गरिदिनु होला। जसले झुक्किएर हेर्नुभयो भने पनि ए राम्रै पो रहेछ भन्ने लाग्यो, भोलि पनि हेर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोला है, सजिलै हेर्न पाउनुहुन्छ, नत्र भने खोजेर हेर्नुपर्ने हुन्छ। खोज्दाखेरि शान्त प्रधान, अनि त्यसपछि अब के छ तपाईँले कुन विधिको घुँडाको व्यायाम भनेर यसरी टाइप गर्नुभयो भने सट्टसँग आउन सक्छ है, त्यो याद गर्नुहोला। यहाँहरूलाई अब धेरै कुरा म सधैँ सधैँ भनिरहेकै रहन्छु। आफ्नो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नु यहाँहरूको आफ्नो पनि खुसी है। यहाँहरूले मलाई अझै चाहिँ यस्तो प्रोत्साहित बनाउनुहुन्छ भने गर्नुहोला, होइन अब यस्तै हो भन्ने लाग्छ भने केही नगर्नुहोला। मैले यो खालि मेरो आफ्नो लागि मैले गरेको यो अभ्यास हो। मैले भिडियोमा राख्नु भनेको चाहिँ खालि हजुरलाई पनि यसले केही थोरै केही प्रोत्साहन मिल्छ कि केही आकर्षण हुन्छ कि भनेर मात्रै मैले राख्ने धृष्टता गरेको है। यसलाई अन्यथा नलेख्नु। हरिओम। यहाँहरूको चाहिँ स्वास्थ्य चाहिँ पुरै चाहिँ सुध्रियोस्, कुनै समस्या नआओस् है, त्यति चाहिँ शुभकामना राख्दछु। हरिओम, शुभ दिन।